जीवनका पानाहरु भनेर कहिले सकिन्न हजुर जीवनका कथाहरू, सहेर पनि नसक्ने भइयो मुटुका व्यथाहरू। एकपछि अर्को च्यातिन्छ हजुर जीवनका पानाहरु, जीवनका पानाहरु। जीवनका पानाहरु। भावीले त्यो दिन लेख्देछ क्यारे नहाँस्नु जुनीभर, आँखामा आँसु लिएर बाँच्नु सहनु सधैँभर। छातीको आगो निभ्दैन क्यारे बर्सादा आँसुहरू, खुसीको यात्रा हुँदैन किन रोकिन्छ बाटोहरू। एकपछि अर्को च्यातिन्छ हजुर जीवनका पानाहरु, जीवनका पानाहरु। जीवनका पानाहरु।
कुमार, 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 ओ कुमार। गोठालो आएको मान्छे यसरी सुतेर हुन्छ? साँझ पर्न लाग्यो, बाख्रा फर्काउनु पर्दैन? म त मेरो बाख्राहरू जम्मा पारिसकेँ, म त हिँडेँ है।
ल, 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 ल।
त छैन त।
हो र? कुन बाख्रा सानीमा?
त्यो मेरो बाख्रा पेवाको हो, त्यही चाहिँ छोडेर आउनु पर्छ? गर्नु पर्दैन? काम चाहिँ केही जानेको रहन्छस् होइन तैँले?
सबै लिएर हिँडेको जस्तो लाग्छ, बीचबाटै कता गयो?
होइन, के ध्यानमा छ यो केटो? त्यो मेरो पेवाको बाख्रा हो, जा खोजेर लिएर आइज। जा भनेको सुनिनस्? गाली गरौँ भने सौताको छोरो, मान्छेहरूले अनेक भन्लान्, आफूलाई चाहिँ आमा नभएको छोरो भनेर माया लाग्छ। चाँडै निको भए स्कुल पठाइदिन हुन्थ्यो, स्कुल नपठाएको भनेर रिसाएको पो छ कि? आ रिसाओस्, दुई चार दिनपछि ठिक हुन्छ अनि पठाइदिन्छु।
मायाको कुरा धेर नगर हेर केटा, आफूले त मन परेको केटीसँग बिहा गर्न पनि पाइएन।
ऊ बेला चाहिँ मान्छे काटमार गर्दै खुब बल देखाउँदै हिँड्थ्यो होला, अनि केटीले के मन पराउँछ नि?
त्यही भएर कुरा बिग्रियो केटा, नत्र एक दर्जन केटाकेटी जन्माएर पल्टन जान्थे।
तपाईले नपत्याउने कुन चाहिँ अभागी रहेछ हो सुबेदार काका?
अझै पनि उमेर गएको छैन, अझै पनि आश छ। अलि रोमान्टिक खालको एउटा गीत गा त केटा।
छेक्यो छेक्यो देउराली डाँडा मुसुरा पहिरोले, जहाँ गए पनि छोडेन कहिले मायाको भैरोले।
साउजी, साउजी,
झ्यालैमा
के भो?
कोही एकजना यता आउनु त।
ए नानी, त्यहाँभित्र जा जा, तिनीहरूलाई के चाहियो एकचोटि बुझेर आइज।
को केटाहरू रहेछ यिनीहरू?
खै अलैँची उठाउने केटाहरू अरे, दुई चार दिन भयो यहीँ खान आइरहेछन्।
यस्ता केटाहरू भएको ठाउँमा मायालाई नपराउनु, उडाइदेलान्।
उडाउन त उड्नेको पनि हिम्मत चाहियो नि केटा। ऊ बेलामा हिम्मत गरेको भए मैले पनि उडाइदिन्थे।
यो यसमा हालिदेऊ न। किन छक्क पऱ्यो कि? अलिकति हालिदेऊ न, तिम्रो हातले दिएको के मिठो पो हुन्थ्यो कि?
नजिस्काउनुहोस् है मलाई। के के खाने हो भन्नुहोस् न चाँडो।
के के छ भन न त पहिला।
के के खाने हो आफै गएर हेरे भइहाल्छ नि।
होइन, हामीलाई तिम्रै मुखबाट भनेको सुन्न मन छ के, होइन?
हो नि।
आलु छ, चना छ, बोडी छ, सेकुवा छ।
सबै थोक यति यति हालेर हल्का माया पनि मिसाएर ल्याऊ।
नजिस्काउनु न, भन्नु न के के ल्याइदिउँ?
चाउचाउ साँधेर ल्याऊ नि त, होइन?
कसरी होइन, भए सुकुटी पनि ल्याऊ।
सुकुटी त छैन।
जीवनका पानाहरु।
नजिस्काउनुहोस् है मलाई। के के खाने हो भन्नुहोस् न चाँडो।
के के छ भन न त पहिला।
के के खाने हो आफै गएर हेरे भइहाल्छ नि।
होइन, हामीलाई तिम्रै मुखबाट भनेको सुन्न मन छ के होइन?
हो नि।
आलु छ, चना छ, बोडी छ, सेकुवा छ।
सबै थोक यति यति हालेर हल्का माया पनि मिसाएर ल्याऊ।
नजिस्काउनु न, भन्नु न के के ल्याइदिउँ।
चाउचाउ साँधेर ल्याऊ नि त, होइन?
कसरी होइन, भए सुकुटी पनि ल्याऊ।
सुकुटी त छैन।
यो पनि आएछ। ल बस बस, एक गिलास खान्छस्? कहाँ पुगेर आइस कुमार?
बाख्रा हराएर खोज्न गएको थिएँ, खोज्दा खोज्दै राति भयो।
ए बाख्रा पो खोज्न गएको थिइस्? भेटाइस् त कि बाघले घिसार्यो? जा जा, किन आएको त यहाँ?
तिमी मात्रै आउने ठाउँ यो?
बढ्ता बोल्छस्? नबोल, नत्र कोल्याप्स गरिदिन्छु।
चुप लाग त। यसरी नै साथी साथी डिस्कस गर्ने गर्दा आफ्नो प्रेमै चिप्ल्यो। यो कुरा त ऊ राधिकालाई पनि थाहा छ नि।
यहाँ आफूलाई बाख्रा हराएर कस्तो टेन्सन भएको छ, सानीमाको पेवा बाख्रा रे।
ए सानीमाको पेवा बाख्रो पो हो? मार्ने भयो नि त अब तिमीलाई।
के मार्दिन हो त्यो मुला बाख्रा हराउँदा?
बाख्रो भनेर हुन्छ? हामी छोरी मान्छेहरूलाई पेवाको कति माया हुन्छ, के थाहा तपाईँलाई यस्ता कुरा?
तिम्रै हातले खुवाइदेऊ न एकचोटि, कस्तो हुँदो रहेछ तिम्रो हातले खुवाइदिएको।
आफैले खानु नि, दुईजनाको चारवटा हात छँदैछ त।
होइन, यो केटीले त मार्छ क्या हो, बिहोस होला होला जस्तो भयो त। ए म त यतै घर जाम गरेर बसौँ क्या हो?
गरिस घर जाम।
ल केटा, मलाई अलिक परसम्म पुर्याइदिए त।
यसले पुऱ्याइदिन्छ।
किन पुर्याउनु पर्यो उसले तिमीहरूलाई? तिमीहरू आफै जान सक्दैनौ? आफै जाऊ खुरुखुरु, भर्खर आएको छ, चिया खाएर जान्छ।
ल हिँड।
ए नानी, माया, कुमारलाई एक कप चिया बनाइदिए त छोरी।
निन्द्रा लागिसक्यो, सुत्छु म त।
कहाँ गयो होला त अहिलेसम्म? नभेटेपछि त झट्टै आउनु पर्छ नि। कुमार, ए कुमार, आएको जस्तो लागेको थियो अहिले। कुमार!
हजुर।
ल यहाँ झट्टै भित्र आइज त। ल पिरा तानेर बस्ने। ढिला गरिस् त। बाख्रा खोज्न गएको मान्छे झन्डै तँलाई नै खोज्न जानु पर्यो।
खोज्दा खोज्दै रात परिहाल्यो बा।
अनि खै त भेटाइनस्?
अह, जङ्गलमा धेरै बेर खोजेँ, कहीँ पनि भेटाइन।
अनि के बालेर खोजिस् त यति बेलासम्म?
जङ्गलमा उज्यालो हुन्जेल खोजेँ, त्यसपछि फर्केको।
अनि जङ्गलबाट यहाँ आउन आधा रात लाग्यो?
राधिकाको होटलमा चिया खाएर जा भनिन्, अनि एकछिन बसेको।
होइन, जाँड रक्सी खान थालिस् कि क्या हो?
छैन, कहाँ खान्छु जाँड रक्सी।
मेरो पेवाको बाख्रो बाघले खान थाल्यो होला। हे भगवान, माइतीले दिएको भनेको त्यही एउटा चिज थियो, त्यो पनि गयो। खुट्टा अलि ठिक भइहाल्यो, भोलि आफै जान्छु खोज्न।
के को जान्थ्यो? यो जङ्गलमा बाघ भालु नै छैन, त्यतै पोथ्रा पोथ्रीतिर कतै होला। भोलि बिहानै खोज्न गए भेटिहालिन्छ नि। भोलि बिहानै गएर खोज्दै यसको प्याएको बाख्रो।
हुन्छ।
लु भात खा, सेलाइसक्यो, यति बेलासम्म पनि आउँदैन।
के भयो नयाँ दुलहीको खुट्टा?
ढोकामा खत्र्याक्क गरेको थियो, मर्केछ, अहिले अलि ठिक भयो।
ए म त दाजुले बिहे गरेर ल्याउने बित्तिकै गोलीगाँठा खुस्काइदिएछन् कि भनेको त।
आ काजीको छोरी हो, फुस्काउनु त अलिक गाह्रै पर्छ।
अनि बाउलाई आमा खोजेर सहर जान्छु भन्थ्यो त पढ्न, गोठालो जान थाल्यो अरे।
किन गोठालो जान्थ्यो र? मेरो खुट्टा मर्केर हो नि।
अनि सहर जान्छु भन्थ्यो, किन नपठाएको नि? दाजु पनि बिहे गरिसकेपछि सहर पठाउँछु भन्थे।
पठाउने त भन्दै थिएँ नि, मैले रोकेको।
अनि रोक्न माने त पठाउनु पर्छ भनेन?
अब नमानेर के गर्नु, पिउनको जागिर कति नै तलब हुन्छ र? त्यही पैसा पनि छोरालाई पढाएर सक्ने हो भने पछि जन्मिनेको भविष्य के हुन्छ? सौताकै छोरा अब पनि माया लाग्दो रहेछ। अब उतै जान्छ, जागिर खान्छ, पढ्छ, इमान्दार छँदैछ, जेहेन्दार छँदैछ। अलि छिटो भर्नुहोस् न।
ल ल हुन्छ, हामी पनि कुरै कुरामा भुलेछौँ।
देख्यौ देख्यौ, हामीले बनाएको म्युजिक भिडियो हो यो। हामीले नै बनाएको हिरोइन पनि हो फेरि। हेर, तिमी जति राम्री पनि छैन।
यो फिल्डमै हामीले ल्याएको हो नि। यो फिल्डमा हामीले ल्याएको त यस्ता कतिजना छन्।
तिमीलाई पनि इन्ट्रेस्ट छ जस्तो छ। चान्स फेरि फेरि आउँदैन नि, विचार गर है बेलैमा।
इन्ट्रेस्ट त छ, तर मम्मीलाई सोध्नुपर्छ।
मम्मीले मानिहाल्नुहुन्छ नि, मेरो कथा सुनेपछि उल्टै मम्मीले नै खेल्छु भन्न बेर लाउनुहुन्न।
तर खेल्न चाहिँ तिमीले नै खेल्नुपर्छ नि, खतरा सुहाउँछ के।
दामी देखिन्छ।
ए राधिका, एक गिलास ल्याउ त। त्यसपछि बस स्टेसनको नजिकै मेरो ड्युटी, त्यसको ठ्याक्कै अगाडि त्यो केटीको पसल।
के को पसल थियो नि? दारुको?
होइन, ब्रेड र अन्डाको, बुझिनौ? पाउरोटी र डिम्माको। ठ्याक्कै यस्तै केटी थिइन्।
मलाई नै चाहिँ किन देखाउनु पर्ने नि?
अनि छोरीलाई देखाउँ भने केटाकेटी नै छ, अनि कसलाई देखाउँ त?
छोरी त हामीले पो देखाउनु पर्यो त।
तैँले हेरिस् भने तेरो आँखा साखा फुटाइदिन्छु म।
अनि छोरीलाई हेर्नेहरू सबैको आँखा फुटाइदिनुहोस् न त। कलियुगको बेलैमा जोसमा हुन्न होस्, तिम्री छोरी तरुनी हामीलाई के को दोष।
कलियुगको बेलैमा दोषमा हुन्न होस्, तिम्री छोरी तरुनी हामीलाई के को दोष, तिम्री छोरी तरुनी हामीलाई के को दोष, हामीलाई के को दोष, दोष दोष।
चुप लाग, गाउनु भयो अर्को गीत गा।
ए माया,
के गरेर बस्छ यो? आउँदिन त।
आइहाले मम्मी, एकछिन है।
के गरेर बस्छ यो यत्रो बेरसम्म? छिटो आइज।
ए कति बजाएको गिटार? धिमा खल्लिने गरी।
ए के भयो कुमार तँलाई?
ए काकी यसलाई गिटार नबजा भन्नु न, अलिक गिटारसित फुटाइन्छ नि।
यसलाई त
ए के गर्ला भने फेरि के गर्ला? ए
यहाँ आएर झगडा गर्छौ? अहिले चिरपटले हान्छु अनि।
ए बस त बस।
भनेर कहिले सकिन्न हजुर जीवनका कथाहरू, सहेर पनि नसक्ने भइयो मुटुका व्यथाहरू। एकपछि अर्को च्यातिन्छ हजुर जीवनका पानाहरु, जीवनका पानाहरु।